मिलेर। र अहिले म चाहिँ मलाई दिइएको जिम्मेवारी, मलाई रमेश सरले दिनुभएको जिम्मेवारी चाहिँ के हो भने यो अनलाइन इभ्यालुएसन कसरी गर्न सकिन्छ भन्ने विषयमा हो। र पुल्चोक क्याम्पसको एस्पेक्टबाट भनिदिनु होला भन्नुहुन्थ्यो, तर हामीले इभ्यालुएसन चाहिँ अहिले गरेका चाहिँ छैनौँ। तर पर्सनल्ली व्यक्तिगत रूपमा चाहिँ मैले आफूले चाहिँ, म आफूले अथवा हाम्रा साथीहरू चाहिँ हामीले इन्डिभिजुअल्ली विभिन्न विषयहरू पढाउँदाखेरि हामी आफैले चाहिँ त्यो गर्ने गर्छौँ। तर संस्थागत रूपमा चाहिँ अब यसपालि बल्ल कोभिडले गर्दाखेरि चाहिँ अब हामीलाई त्यो एउटा बाध्यता पनि रहेको छ र हामीले अब यसपालिबाट चाहिँ सायद क्याम्पसले त्यो विषयमा पनि सायद एउटा कुनै ठोस कदम चाहिँ चाल्ला। र हामी चाहिँ क्याम्पस आफैमा कम्प्लिटली हाम्रो चाहिँ स्वतन्त्र छैन, इन्जिनियरिङ अध्ययन संस्थानले दिएको गाइडलाइन्स फलो गर्दै जानुपर्ने हुन्छ। त्यसैले अब इन्जिनियरिङ अध्ययन संस्थानले कस्तो नीति लिन्छ र त्यो अनुसार चाहिँ हाम्रो परीक्षाको कुरा चाहिँ आउला। र यसमा त त्रिवीदेखि नै सुरु हुन्छ, त्रिवीको नियमहरू पालन गर्नुपर्ने हुन्छ र इन्जिनियरिङ अध्ययन संस्थानले दिएका गाइडलाइन्सहरू फलो गरेर चाहिँ जानुपर्ने हुन्छ। यसरी जाने क्रममा चाहिँ जुन व्यवस्था चाहिँ को लागि सुझाव आउँछ त्यो अनुसार चाहिँ हामी जानेछौँ। र अहिले चाहिँ म मेरो आफ्नो स्लाइड चाहिँ सेयर गर्न सुरु गर्छु। मेरो चाहिँ स्लाइड भनेको इभ्यालुएसन सिस्टमसँग सम्बन्धित हो र म अहिले मेरो स्लाइड सेयर गर्न गइराखेको छु। सायद मेरो स्लाइड अब सबैकोमा पुग्यो होला भन्ने एक्सपेक्ट गर्छु। मेरो स्लाइड, मेरो चाहिँ आजको टपिक चाहिँ evaluation system for online classes. यो अनलाइन मार्फत लिइएका क्लासहरूलाई इभ्यालुएसन कसरी गर्ने भन्ने जुन अहिलेको जटिल समस्या छ, अहिलेको पेन्डेमिकले गर्दाखेरि हाम्रा स्कुल कलेजहरू बन्द भएको लामो समय भइसक्यो र यो लामो समय बन्द हुँदाखेरि हाम्रो विद्यार्थीहरूको बाल मस्तिष्कमा हुने असरलाई चाहिँ मध्यनजर गर्दै अहिले स्कुल कलेजहरूले चाहिँ यसै बसेका विद्यार्थीहरूलाई अनलाइन क्लास मार्फत उनीहरूको चाहिँ समयलाई चाहिँ सदुपयोग गरिराखेका छ। जसरी अब फिजिकल प्रेजेन्स हुँदाखेरि हुने जे थियो त्यो नै त्यति सजिलै हामीले अहिले त्यो काम त गर्न नसकौँला। जसरी क्लासमा सिधै विद्यार्थीहरू बसेर पढ्ने जस्तो व्यवस्था त अहिले गर्न नसकिएला, तर जेनतेन हाम्रो स्कुलहरूले अनलाइन क्लासहरू मेन्टेन गरिदिनु भएको छ र विद्यार्थीहरूलाई चाहिँ त्यसमा इङ्गेज गराउनु भएको पनि छ। र यसमा चाहिँ विशेष गरी गणितको विषयमा चाहिँ मलाई लाग्थ्यो, गणितको शिक्षा, गणित पढाउनलाई चाहिँ अनलाइनबाट चाहिँ कसरी कति अप्ठ्यारो छ भन्ने कुरा सरहरूले पक्कै पनि महसुस गर्नुभएकै छ। साधारणतया गणितको पढाइ गर्ने बेलामा बोर्डमा लेखेर हामीले त्यसमा चाहिँ विभिन्न स्टेप्सहरू लेख्दै लेख्दै बुझाउनु पर्ने हुन्छ र इक्वेसनहरू इन्टर गर्नलाई चाहिँ हामी पुरै टाइप गरेर गर्नु पर्यो भने चाहिँ धेरै समय लाग्ने भएको हुनाले हामीलाई चाहिँ टच प्याडहरू लगायतको पेन लगायतको डिभाइसहरू युज गरेर हामीले चाहिँ गणित पढाउनु पर्ने हुन्छ। त्यसैले सरहरूले पक्कै पनि त्यसमा अनुभव गर्नुभयो होला। त्यसैले फिजिकल प्रेजेन्स जस्तो त डेफिनेटली हुँदैन, तर पनि स्कुल कलेजहरूले त्यो चाहिँ मेन्टेन गरिरहनु भएको छ। र मैले यहाँ केही हुन त अब म आफैमा आइटीसँग सम्बन्धित भएको हुनाले मैले मेरो स्लाइडहरू चाहिँ अङ्ग्रेजीमा तयार गरेको छु। यो चाहिँ तिनै यहाँ सम्झनाको लागि हुन्। म यिनीहरूलाई सबै व्याख्या गर्दै जानेछु। किन चाहियो अनलाइन क्लासबाटै सुरु गर्नुपर्ने जस्तो लाग्छ मलाई, किनभने हामी इभ्यालुएसनमा आउनलाई थोरै पहिला ब्याकग्राउन्ड मात्रै थोरै बताउँछु। अनलाइन क्लास चाहिँ किन चाहियो भन्दाखेरि अब यो पेन्डेमिकले गर्दा स्कुल कलेजहरू बन्द भए र विद्यार्थीहरू केटाकेटीहरूलाई चाहिँ हामीले यो क्लास नचलेको बेलामा, स्कुल नचलेको बेलामा उनीहरूलाई मेन्टेन गर्न चाहिँ धेरै गाह्रो हुने भयो हुनाले उनीहरू विभिन्न किसिमको समस्यामा चाहिँ जान सक्ने, मानसिक लगायतको चाहिँ अरू खराब बानी व्यवहारमा चाहिँ बानी बस्ने चाहिँ सम्भावना हुने भयो हुनाले, अथवा अहिले त घर घरमा सबैकोमा अब इन्टरनेट छ, अब युट्युब लगायत दुनियाँ चाहिँ प्लेटफर्महरू छन्, ट्याब्लेट चलाउने, गेम खेल्ने, अब अहिले पब्जी भनेर चाहिँ खुब हिट पनि भइरहेको छ यो 11-12 का विद्यार्थीहरू स्पेसल्ली।
अथवा अब हाई स्कुल भनौँ अहिलेलाई, हाई स्कुलका विद्यार्थीहरू चाहिँ पब्जी लगायतका गेमहरूमा चाहिँ एडिक्ट हुने लगायतको विभिन्न चाहिँ समस्याबाट चाहिँ मुक्त हुनलाई पनि अनलाइन क्लास चाहिएको थियो। र दोस्रो कुरो त अनलाइन क्लास यसै पनि शैक्षिक सत्रलाई चाहिँ एउटा स्ट्रिममा लानलाई पनि लानुपर्ने आवश्यकता थियो। र पनि अब अनलाइन क्लासबाट हामीले जसरी 7वटा क्लास प्रत्येक दिन लिने जुन चाहिँ व्यवस्था थियो त्यो नै नसकिए पनि केही हदसम्म चाहिँ क्लासहरू स्कुलहरूले गरिदिनु भएको छ। यसमा चाहिँ म सबै स्कुल कलेजहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दा हाम्रा विद्यार्थीहरू चाहिँ यो खराब लतबाट अथवा यो मानसिक समस्याहरूबाट चाहिँ उनीहरू मुक्त हुन सकेका छन्। त्यसैले यसको समाधान भनेको चाहिँ, त्यसैले यो बन्दको समाधान भनेको चाहिँ अनलाइन क्लास थियो र स्कुल कलेजहरूले त्यो सुरु गरेकोले अब यो चाहिँ यसलाई चाहिँ मैले सकारात्मक रूपमा लिएको छु। यो लिनुपर्ने थियो, यो समयमा हामीले केही न केही गर्नुपर्ने थियो र स्कुल कलेजहरूले त्यो कुरो गरे र सुरु भयो र हाम्रा विद्यार्थीहरू पनि एक हदमा गतिविधि र उनीहरूले आफ्नो चाहिँ अध्ययनलाई पनि सुचारू सक्ने परिस्थिति बन्यो। यो सामान्यतया मैले थोरै अनलाइन क्लासको महत्त्वको बारेमा चाहिँ थोरै दर्शाएँ। त्यसपछि खास मेरो विषय त इभ्यालुएसन हो, मूल्याङ्कन। यो अनलाइनबाट क्लास लिइसकेपछि यो शैक्षिक अब यो पठन पाठन लर्निङ, ओके, यो टिचिङ लर्निङमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि मूल्याङ्कन एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसैले मूल्याङ्कन नभइकन हाम्रो यो टिचिङ लर्निङको खासै अब त्यसको त्यति उपादेयता छैन। यसमा धेरै कारणहरू छन्। इभ्यालुएसन किन गर्नुपर्छ भन्ने केही विषयहरू मैले यहाँ उल्लेख गरेको छु। पहिलो त विद्यार्थीहरू अथवा शिष्यहरूले कतिको चाहिँ नलेज गेन गरे भन्ने हिसाबमा अब म आफैमा पहिलो कुरो त म क्लियर गराउँछु, म एउटा शिक्षक त डेफिनेटली हो, इन्जिनियरिङको शिक्षक भए पनि शिक्षक चाहिँ डेफिनेटली हो। तर जसरी हामी चाहिँ साँच्चैकै एजुकेसन पढेको अथवा एजुकेसनको एक्सपर्ट चाहिँ म होइन है। पेडागोजीको सबै विषयमा चाहिँ मैले एक्सप्लेन गर्न नसकौँला। म चाहिँ मेनली IT focused मेरो एक्सप्लेनेसन हुन्छ, पहिला त्यो क्लियरिफाई गर्छु है। मैले भनेको चिज सबै यो एजुकेसनसँग अथवा पेडागोजिकल हिसाबले चाहिँ सबै कुरो करेक्ट नभएमा चाहिँ बरु त्यसको बारेमा चाहिँ म बरु फिडब्याक पाउँ होइन, च्याट मार्फत तपाईँहरूले मलाई फिडब्याक पनि दिन सक्नुहुन्छ च्याटबाट। र यो इभ्यालुएसन चाहिँ एकदमै अत्यन्त महत्त्वपूर्ण विषय भएको कुरो मैले अघि नै दर्शाइसकेँ। विद्यार्थीहरूले अथवा शिष्यहरूले कतिको चाहिँ अचिभ गरे त पढाइबाट अथवा शैक्षिक गतिविधिबाट भन्ने एउटा विषय हो। दोस्रो, यो मूल्याङ्कनले अर्को कुरो के पनि हामीलाई सहयोग गर्छ भने समय समयमा हाम्रा विद्यार्थीहरूको प्रगति कसरी भइरहेको छ, अगाडि मतलब कसरी बढिराखेको छ, हामीले गरिराखेको पढाइराखेको चिज चाहिँ ठिक छ कि छैन भनेर हामी त्यसलाई चाहिँ रिभ्यू गर्न सक्छौँ। र त्यसको पहिलो कुरो रिभ्यू गर्ने एउटा विषय भयो। त्यस्तै गरी हामी फिडब्याक पनि लिन सक्छौँ। विद्यार्थीहरूले कोर्स कतिको बुझेको छ, कति राम्रोसँग पढेको छ, अथवा उनीहरूले चाहिँ टिचरबाट चाहिँ के पाएको छ, अथवा विषयको विषयवस्तुहरूको चाहिँ हार्डनेस भनौँ अथवा त्यसको डिफिकल्टी लेभल कस्तो छ भन्ने कुरो पनि हामीले यसबाट कतिपय समयमा थाहा पाउन सक्छौँ। यसबाट चाहिँ जस्तो सिलेबस परिमार्जन गर्ने लगायतको पाठ्यक्रम परिमार्जन लगायतको कामहरू गर्न सकिन्छ। अब डेफिनेटली मैले अर्को कुरो पनि भन्नुपर्ने छ, यो इभ्यालुएसन भनेको त यत्तिकै पनि कन्टिन्युस प्रोसेस हो होइन। र यो चाहिँ यो मतलब यसले चाहिँ फर्मल अचिभमेन्ट, विद्यार्थीहरूको फर्मल एचिभमेन्टको चाहिँ रिजल्ट एउटा रिपोर्टको रूपमा पनि हामी चाहिँ इभ्यालुएसनबाट दिन सक्छौँ। जस्तो कि फाइनल एक्जाममा कति ल्यायो अथवा यसको पर्फर्मेन्स कस्तो छ अथवा यो विद्यार्थी कतिको बेटर छ भन्ने एउटा पार्ट हो भने, दोस्रो कुरो इभ्यालुएसनले गर्दा हाम्रा विद्यार्थीहरूले चाहिँ पढ्नुपर्छ भन्ने एउटा अर्को चाहिँ उनीहरूमा त्यो एउटा भाव पनि रहिरहन्छ, पढ्नुपर्छ किनकि इभ्यालुएसन हुन्छ, मेरो परीक्षा हुन्छ, परीक्षा दिनुपर्ने हुन्छ, मैले पढ्नुपर्छ, ध्यान दिएर शिक्षकले पढाएको पढ्नुपर्ने हुन्छ भन्ने लगायतको उसको चाहिँ ध्यान त्यता हुनुपर्ने भएको हुनाले पनि यो इभ्यालुएसनको अर्को महत्त्वपूर्ण पक्ष त्यो पनि हो। मैले यहाँनिर एउटा पोइन्ट पनि राखेको छु। Evaluation also enforce students to go through learning process sincerely, एकदम ध्यान दिएर उनीहरू चाहिँ त्यो पढाइमा चाहिँ उनीहरू लगनशील हुन्छन् एउटा कुरो। दोस्रो कुरो उनीहरू चाहिँ एकअर्कामा कम्पिटिसन हुने अनि एकअर्कामा चाहिँ इन्टरेक्सन हुने र उनीहरूको आफ्नो नलेजलाई नलेज प्रयोग गरेर उत्तर दिन सक्ने, समस्याहरू समाधान गर्न सक्ने र एक आपसमा चाहिँ कम्युनिकेट गर्न सक्ने वातावरण पनि यो इभ्यालुएसनले गर्ने भावनाले। त्यसैले इभ्यालुएसनको महत्त्व त मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। हाम्रो सरहरू कतिपय शिक्षण पेसामा लाग्नुभएको सरहरूलाई यो सबै शिक्षण विधिहरूको बारेमा पक्कै पनि थाहा छ। मलाई यहाँ भन्नै पर्ने भएको हुनाले अनलाइन इभ्यालुएसन हो र त्यसमा पहिला सुरु इभ्यालुएसनको बारेमा अलिकति ब्याकग्राउन्ड राख्नुपर्ने भएर मात्रै मैले अलिकति त्यसको अलिकति भूमिका बाँधेको हो। अब इभ्यालुएसनका प्रकार पनि फेरि मैले भनिहालेँ, सरहरूको अगाडि म धेरै बाटो भयो जस्तो होला। मैले बुझेअनुसार मैले इभ्यालुएसन चार प्रकारको हुन्छ भन्ने बुझेको छु। यदि अब सरहरूले आफ्नो मतलब शैक्षिक हिसाबले, एजुकेसनको टिचरको हिसाबले अथवा एजुकेसनको विद्यार्थीको हिसाबले केही थप छ भने जानकारी पाऊँ। न त अब भन्नलाई धेरै अरू पनि चाहिँ इभ्यालुएसनका विधिहरू होलान्, प्रकारहरू होलान्। मैले देखे अनुसार चाहिँ यो चारवटा प्रकारहरू चाहिँ छन्। पहिलो चाहिँ प्लेसमेन्ट इभ्यालुएसन। यो भनेको चाहिँ कुनै पनि विद्यार्थीहरूलाई कुनै विषयमा पढ्नलाई चाहिँ उचित छ कि छैन भनेर चाहिँ लिइने परीक्षा हो। जस्तै एप्टिट्युड टेस्ट भन्छौँ हामी त्यसलाई। एप्टिट्युड भनेको झुकाव भनौँ, एप्टिट्युड भनेको झुकाव ठ्याक्कै हो कि होइन म भन्न त सक्दिनँ। जस एप्टिट्युड भनेको त्यो इनबर्न जुन ट्यालेन्सी हुन्छ नि, जसको जस्तो कोही सङ्गीतमा रुचि राख्छ भने उसले गाउन सक्छ कि सक्दैन, त्यो चाहिँ जन्मजातै उसँग गाउने खुबी हुन्छ। कतिपय सङ्गीतको ज्ञान पछि होला तर अब त्यो हुन्छ लगायतको त्यस्तो किसिमको चाहिँ झुकाव उसको चाहिँ अथवा कुनै विषयप्रति उसको चाहिँ लगाव छ कि छैन भन्ने टाइपको टेस्ट हुनसक्छ। त्यस्तै इन्ट्रान्स एक्जाम जस्तो हाम्रो मेडिकल इन्ट्रान्स अथवा इन्जिनियरिङ इन्ट्रान्सहरू हुन्छ, यो चाहिँ प्लेसमेन्ट इभ्यालुएसन भयो। त्यो इन्ट्रान्स लिएर ऊ चाहिँ सही छैन भनेर त्यसरी हामीले चाहिँ इभ्यालुएसन गर्न सक्छौँ। त्यस्तै गरी म अलिकति डिस्ट्र्याक्ट भएँ, सरी सरहरूलाई। र त्यस्तै फर्मेटिभ इभ्यालुएसन भन्ने हुन्छ। सरहरूले सायद त्यो लिइरहनु भयो होला। यो चाहिँ रेगुलर जुन चाहिँ हाम्रो कन्टिन्युस भइरहने इभ्यालुएसन हो, जुन चाहिँ हामी विकली टेस्टहरू, मन्थली टेस्टहरू गर्छौँ, त्यस्तो चाहिँ फर्मेटिभ इभ्यालुएसन हो। यो चाहिँ अब विद्यार्थीहरूले क्रमशः कसरी चाहिँ प्रगति गरिराखेका छ, पढाइको अथवा शिक्षण चाहिँ पढाइराखेको विषयवस्तु विद्यार्थीहरूले चाहिँ कतिको लिइराखेका छन् भन्ने विषय चाहिँ यसबाट स्पष्ट हुन्छ। अर्को चाहिँ डायग्नोस्टिक इभ्यालुएसन भनेको चाहिँ यो अब खास भनेको विद्यार्थीहरूको, सबै विद्यार्थीहरूको एकै किसिमको चाहिँ बुझ्ने क्षमता नहुन सक्छ र कुनै कमजोर हुन सक्छन्। अब कसैको चाहिँ अब डिफ्रेन्टली एबल्ड भन्ने गरिन्छ क्यारे आजकल होइन, डिफ्रेन्टली एबल्ड स्टुडेन्ट्सहरू पनि हुन्छन्। अब त्यो तिनीहरूलाई चाहिँ कसरी पत्ता लगाउने, यसमा अब डाक्टरको लगायत साइकोलोजिस्टहरू लगायतको चाहिँ पनि सहयोग लिएर गर्न सकिन्छ। खास गरी हामीले गर्ने भनेको यो दुईवटा हो, फर्मेटिभ र समेटिभ इभ्यालुएसन हो। समेटिभ इभ्यालुएसन भनेको यो चाहिँ अब नर्मल्ली हाम्रो सेमेस्टरको अन्तिममा अथवा वर्षको शैक्षिक वर्षको अन्तिममा अथवा सेमेस्टरको शैक्षिक सत्रको अन्तिममा लिइने परीक्षा हो, जसले चाहिँ ओभरअल कोर्समा चाहिँ कुनै पनि परीक्षार्थीले कसरी, कुनै पनि विद्यार्थीले कसरी कोर्स को बारेमा बुझ्यो अथवा उसको नलेज उसले कति चाहिँ पायो त्यसबाट भन्ने किसिमको चाहिँ मूल्याङ्कन हामी समेटिभ इभ्यालुएसनबाट गर्छौँ। हामी चाहिँ मेनली प्लेसमेन्ट इभ्यालुएसन र डायग्नोस्टिक इभ्यालुएसनको बारेमा खासै डिस्कस गर्दैनौँ। हामी मेनली फर्मेटिभ र समेटिभ इभ्यालुएसनै हो गर्ने, अनलाइनबाट गर्ने इभ्यालुएसन भनेको। हामी अनलाइनबाट प्लेसमेन्ट इभ्यालुएसन पनि गर्दैनौँ र डायग्नोस्टिक इभ्यालुएसन पनि गर्दैनौँ। त्यसको अघि मैले पोइन्ट पनि भनिहालेँ। अब म अनलाइन इभ्यालुएसन जान्छु। यो सबै मैले भूमिका बाँध्दै आएको हो। मेन विषय भनेको हाम्रो अहिले अनलाइनमा जुन चाहिँ हामी पढाइराखेका छौँ हाम्रो विद्यार्थीहरूलाई, त्यो अनलाइन क्लास लिइरहेका विद्यार्थीहरूलाई चाहिँ कसरी हामी मूल्याङ्कन गर्न सक्छौँ भन्ने हो। विद्यार्थीको चाहिँ भौतिक रूपमा चाहिँ उपस्थिति नभएको बेलामा हामी कसरी चाहिँ उनीहरूलाई मूल्याङ्कन गर्न सक्छौँ त भन्ने एउटा चाहिँ समस्या, पहिलो समस्या त्यहाँनिर भई सुरु भयो पहिला। र त्यस्तो अवस्थामा हामीले गर्ने भनेको अनलाइन नै हो। भनेको हामी टाढाबाट रिमोट टेक्नोलोजिजहरू युज गरेर चाहिँ हामी उनीहरूको मूल्याङ्कन गर्न सक्छौँ। त्यसको लागि चाहिँ मेनली अब अघि मैले त्यहाँ भनि पनि सकेँ, चारवटा मूल्याङ्कन विधिमध्येमा हामी अहिले दुईटाको मात्रै हामी तरिकाको बारेमा मात्रै हामी कुरा गर्छौँ, फर्मेटिभ र समेटिभ। यी दुईटा चाहिँ करिब करिब परीक्षा लिने विधि उस्तै उस्तै हुन्छ र कहिले कहिले लिने भन्ने कुरा मात्रै भयो।
फर्मेटिभ हाम्रो रेगुलर टाइमली बेसिसमा लिन्छौँ, हामी विकली लिन्छौँ अथवा मन्थली लिन्छौँ। समेटिभ भनेको चाहिँ हामी शैक्षिक सत्रको अन्तिममा चाहिँ लिन्छौँ। तर अब विधिहरू चाहिँ हामी एउटै किसिमको विधिहरू प्रयोग गरेर लिन सक्छौँ। अब तर प्रश्नहरू कसरी निर्माण गर्ने भन्ने विषय चाहिँ फर्मेटिभको र समेटिभको प्रश्नहरूको चाहिँ वेटेजको हिसाबले अथवा त्यसको गहिराईको हिसाबले चाहिँ फरक होलान्। तर हामीले जुन टुल्स टेक्नोलोजिजहरू युज गर्छौँ करिब करिब उस्तै उस्तै हुने भावनाले हामीले विद्यार्थीहरूलाई लिने दुईवटा चाहिँ अनलाइन विधिबाट लिने चाहिँ यही दुईवटा चाहिँ हामी लिन्छौँ। अब यो अघि मैले भनिहालेँ अनलाइनबाट चाहिँ लिनेलाई हो हामीले अनलाइन भन्ने भनेको यो इन्टरनेटको प्रयोग गरेर अनि विभिन्न वेब बेस्ड टेक्नोलोजीहरू हुन्छन्। यो चाहिँ अब वेब बेस्ड टेक्नोलोजी भनेको चाहिँ जस्तो अब सरहरूले सबैले अब त्यो विषयमा अब धेरै जानकारी नहोला। यो चाहिँ हाम्रो वेब टेक्नोलोजीहरू हुन्छ, विभिन्न वेबसाइट डिजाइन गर्ने, यो वेब पेजहरू बनाउने लगायतको विधिहरू युज गरेर हामी चाहिँ यो गर्न सक्छौँ। अब के के विधिहरू गर्न सक्छौँ भन्ने कुरामा चाहिँ जाउँ। अब यसमा अघि सायद हाम्रो योभन्दा अगाडिको हाम्रो प्रस्तुतिमा सायद म अलिकति लास्टतिर जोइन भएँ, मैले सबै त सुन्न त पाइनँ, तर त्यहाँ चाहिँ हाम्रो quiz.com को सहयोगबाट हामी कसरी फ्री ट्युट गर्न सक्छौँ अथवा फ्री इभ्यालुएसन गर्न सक्छौँ भन्ने विषयमा प्रेजेन्टेसन थियो क्यारे। अघि मैले अन्तिममा आइपुग्दा मैले बुझेअनुसार मैले त्यही बुझेँ। र अब यो अनलाइनको विधिमा त्यहाँ पनि अब हामीसँग त्यहाँ पनि मल्टिपल चोइस क्वेसन्स कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ त्यहाँ देखाइएको थियो। र यसमा पहिलो भनेको चाहिँ अनलाइन अब्जेक्टिभ टेस्ट लिन सकिन्छ। यो टेस्ट लिने विभिन्न विधिहरू छन्। यो चाहिँ जस्तै हामीले मल्टिपल चोइस क्वेसन्सहरू सोध्न सक्छौँ, छोटा प्रश्नहरू सोध्न सक्छौँ वेब फर्महरू युज गरेर। वेब फर्म बनाउनलाई खास त्यति गाह्रो त छैन। अब एउटा चाहिँ वेबमा काम गर्ने मान्छेले सजिलै वेब फर्महरू बनाउन सक्छ। र वेब फर्म बनाउनलाई चाहिँ अब IT professional चाहिने भयो हुनाले कतिपय समयमा चाहिँ हामीसँग अहिले रेडिली अभाइलेबल टुल्सहरू छन्। अघि भर्खरै पनि हामीले हेरिहाल्यौँ, QUIZIZ something, spelling अलिकति फरक छ है त्यसको, मैले ठ्याक्कै याद भएन मलाई। त्यस्तो किसिमको वेब फर्महरू हामी युज गर्न सक्छौँ। जस्तै यसमा चाहिँ के हुन्छ भने हामीले बनाउने वेब फर्महरूमा एउटा सेल्फ इभ्यालुएटिङ टाइपको फर्महरू पनि हुन्छ, जुन चाहिँ गुगल फर्म्सहरूमा, माइक्रोसफ्ट फर्म्समा पहिल्यै नै अभाइलेबल छ। जस्तो कुन प्रश्नको उत्तर कुन सही हो भनेर पहिला लेखिदियो भने उसैले के गर्छ त भन्दाखेरि कुन प्रश्नको वेटेज कति हो, सही उत्तर कुन हो भनेर हामीले पहिल्यै इन्ट्री गरिदियौँ भने विद्यार्थीले त्यो एन्सर दिने क्रममा नै उसको इभ्यालुएसन ग्रेडिङ सँगसँगै भइराखेको हुन्छ। अब यसको लागि चाहिँ मेनली हामीले गुगल फर्महरू युज गर्न सक्छौँ। यो फ्री नै छ, तपाईँहरूले युज गर्न सक्नुहुन्छ। माइक्रोसफ्ट फर्म्स युज गर्न सकिन्छ, it's again free platform. त्यस्तै हामी विभिन्न फ्री सिएमएस फर्म्सहरू युज गर्छ, जस्तो वर्डप्रेस, ड्रुपल, जुम्लाहरू छन्, तिनीहरूबाट पनि हामीले त्यो सिएमएस सिस्टम छ भने पनि त्यहाँबाट हामीले सिधै फर्महरू युज गरेर यो अब्जेक्टिभ टेस्ट लिन सकिन्छ। त्यस्तै अनलाइनबाटै सब्जेक्टिभ टेस्ट पनि लिन सकिन्छ। यो चाहिँ लङ एन्सर, एसे टाइपको एन्सरहरू सब्जेक्टिभ मात्रै होइन भन्दाखेरि मैले टेस्ट सब्जेक्टिभ भने पनि टेस्ट बाहेक अरू यसमा जस्तो एसे राइटिङदेखि लिएर विभिन्न चाहिँ इभ्यालुएसन इङ्ग्लिसको केसमा चाहिँ अब म्याथमा त अब ठ्याक्कै सब्जेक्टिभ टेस्ट भन्नाले अब लङ एन्सर क्वेसन भन्ने बित्तिकै ठुलै प्रब्लमलाई सल्भ गर्ने टाइपको हुनुपर्ला होइन। तर अब इङ्ग्लिसको लगायतको ल्याङ्ग्वेजको अथवा अरू आइटीको क्वेसन्सहरू चाहिँ लङ एन्सर क्वेसन्सहरू पनि हामीले फर्महरूबाट चाहिँ लिन सक्छौँ। यसमा पनि हामी वेब फर्महरू बनाउन सक्छौँ। धेरै टेक्स्ट एरिया, धेरै टेक्स्ट एक्सेप्ट गर्ने टेक्स्ट एरिया राखेर गर्न सक्छौँ। तर अब यसमा एउटा समस्या के हुन्छ भने अहिले म पछाडि एडभान्टेज डिसएडभान्टेजमा पनि आउँछु, तर त्योभन्दा अगाडि यसमा हुने समस्या थोरै एउटा चाहिँ बताउँछु। यो चाहिँ चिटिङ जुन अब हामी अब यो युनिभर्सिटी लेभलमा हामी प्लेग्यारिजम भनेर भन्छौँ होइन, यो चाहिँ अर्काको सम्पत्तिलाई मेरो भनेर भन्ने अथवा चोरी गर्ने, त्यो चोरी गर्ने समस्यालाई कसरी समाधान गर्ने भन्ने एउटा चाहिँ प्रश्न यहाँनिर रहन्छ। हामीले पेन्डेमिकलाई मात्रै नहेरौँ, यो अनलाइन इभ्यालुएसन भनेको पेन्डेमिकलाई मात्रै होइन, भोलिका दिनमा पनि गर्न सकिन्छ। यो आजलाई मात्रै होइन, आजलाई त हामीले गर्नै पर्छ, बाध्यता छ। भोलिका दिनमा पनि हामीले यो जुन म्यानुअल एक्जामिनेसनको जुन बर्डन छ, तपाईँले हेर्नुभयो भने त्यो म्यानेजमेन्ट कति चाहिँ कम्प्लेक्स म्यानेजमेन्ट छ, त्यो एक्जाम सेड्युल गर्नु पऱ्यो, डेट सेड्युल गर्नु पऱ्यो, सेन्टर मेन्टेन गर्नु पऱ्यो, क्वेसन बनाउनु पऱ्यो, विद्यार्थीलाई कपी दिनु पऱ्यो, दिएको कपी चाहिँ सुरक्षित एक्जाम सेन्टरमा लानु पऱ्यो, एक्जाम सेन्टरबाट त्यो फेरि चाहिँ एक्जामिनरलाई चाहिँ डिस्प्याच गर्नु पऱ्यो, बिचमा कपी हरायो भने के हुन्छ, विद्यार्थीले कपी चोर्यो भने के हुन्छ, यो यावत चाहिँ समस्याहरू चाहिँ त्यसमा पनि नभएका होइन। त्यसैले ती समस्या समाधान गर्न पनि अनलाइन इभ्यालुएसनले त्यो सोल्युसन गर्न सक्छ। तर पनि स्टिल अब यो अनलाइनको समस्या के हुन्छ भन्दाखेरि चोरी गर्न सकिन्छ, एउटाले अर्कोलाई चाहिँ इमेल गरेर पठाउन सक्छ अथवा वेबबाट च्याटिङबाट चाहिँ सेन्ड गर्न सक्छ अथवा उसले चाहिँ अन्तर्राष्ट्रिय माध्यमबाट सर्च गरेर अथवा अरू वेबबाट इन्टरनेटबाट खोजेर चाहिँ उत्तर दिन सक्छ। हो, यसमा चाहिँ उसको आफ्नो आफ्नो एन्सर हो कि होइन, उसको उसैले लेखेको उसको आफ्नो मौलिक उत्तर हो कि होइन भनेर चाहिँ हेर्नुपर्ने पनि एउटा चाहिँ समस्या हाम्रो यसमा छ। त्यसैले यो समस्या समाधानको लागि हामी अर्को एउटा विधि हामीसँग के पनि हुनसक्छ भने हामी प्रत्येक विद्यार्थीलाई छुट्टा छुट्टै प्रश्न दिन सक्छौँ अथवा प्रश्न यस्ता हुन सक्छन् जुन चाहिँ हामी ओपन बुक टेस्ट भनेर भन्छौँ। अब यो थाहा छैन हामीले, यो त सायद ओपन बुक टेस्ट चाहिँ हाम्रो यो हाई स्कुलको विद्यार्थीहरूलाई त त्यो पोसिबल हुन्छ जस्तो चाहिँ लाग्दैन। युनिभर्सिटीको स्टुडेन्टलाई चाहिँ हामीले यस्तो क्वेसन्सहरू बनाउन सक्छौँ जसलाई चाहिँ जुन चाहिँ खुल्ला किताब नै राखेर दिने जाँचहरू हुन्छ, त्यस्तै किसिमको जाँचमा सोधिने जस्तै प्रश्नहरू बनाउन सक्छौँ। अब यो सब्जेक्टिभ टेस्ट किन गर्ने भन्ने कुरा त मैले भन्नु परेन, सरहरू एजुकेसनको एक्सपर्टहरू हुनुहुन्छ। यो चाहिँ कुनै पनि विषयवस्तुको विस्तृत ज्ञान विद्यार्थीमा छ कि छैन भन्ने कुराको मूल्याङ्कन गर्नलाई सब्जेक्टिभ टेस्ट लिने हो। त्यस्तै अर्को भनेको चाहिँ यो अब स्कुल लेभलका विद्यार्थीहरूलाई म्याचिङ, जुन हाम्रो म्याच the following भन्ने जुन प्रश्नहरू हुन्छन्, अब सायद म्याथमेटिक्समा पनि बनाउन सकिन्छ त्यस्तो प्रश्नहरू स्कुल लेभलको तल्लो, मतलब यो चाहिँ अब अलि जुनियर लेभललाई हो बनाउने, हाई स्कुलको विद्यार्थीहरूलाई त्यति उपयुक्त नहोला। तर अब मैले मेथड त सबै भन्नुपर्ने भए हुनाले मैले यहाँ उल्लेख गरेँ। यो चाहिँ हामीले वेब बेस्ड यस्तो इन्भाइरोमेन्टहरू बनाउँछौँ जुन वेबसाइटबाटै हामी यस्तो वेब पेजहरू बनाउँछौँ र त्यसमा विभिन्न चाहिँ अब्जेक्टहरू छुट्टा छुट्टै राखेर एउटाले अर्कोमा कुन चाहिँ कोसँग मिल्छ भनेर हामीले राख्न सक्छौँ। अर्थात् अर्को एउटा प्रविधि हाम्रो ड्र्याग एन्ड ड्रप भन्ने पनि हुन्छ कम्प्युटरमा, त्यो चाहिँ माउस क्लिक गरेर ड्र्याग गरेर अर्को ठाउँमा लगेर ड्रप गर्ने, त्यहाँ सिमिलर आइटमहरू बनाइदिन सकिन्छ र कुनै एउटा अब्जेक्टलाई लगेर कोसँग मिल्छ भनेर त्यसमा लगेर ड्रप डाउन गर्न सकिन्छ। यो विद्यार्थीहरूको लागि, जुनियर विद्यार्थीहरूको लागि एकदमै यो रियल वर्ल्ड फिलिङ हुने भावनाले जुनियर विद्यार्थीहरूको लागि अत्यन्त उपयुक्त माध्यम यो हुनसक्छ। र मिलेको नमिलेको त हामी इभ्यालुएसन गर्न सकिहाल्छौँ, कुन चाहिँ सही हो, कुन चाहिँ सहीमा ड्रप गर्यो गरेन अथवा म्याचिङ सही भयो भएन भनेर हामी इभ्यालुएट गर्न सक्छौँ। इभ्यालुएसन गर्ने त मैले अघि भनिहालेँ, दुई तरिकाले गर्न सक्छौँ। म्यानुअल्ली हामी पछि हिसाब गर्न पनि सक्छौँ अथवा सेल्फ इभ्यालुएटिङ टेक्निक युजहरू पनि गर्न सक्छौँ। किनभने जब यो कम्प्युटराइज डिजिटल सिस्टम हुने बित्तिकै यसलाई हामी कम्प्युटर सफ्टवेयर युज गरेर प्रोसेस गरेर रिजल्ट निकाल्न सक्छौँ। त्यस्तै गरी अर्को भनेको चाहिँ अनलाइन भाइभा पनि लिन सक्छौँ। भाइभा अथवा यो अन्तर्वार्ता भनौँ, अन्तर्वार्ता भन्दा फेरि अर्को अर्थ लाग्ला, यो फेरि जागिर खान जाँदाखेरि भन्ने प्रश्न होला। यो चाहिँ अनलाइन मार्फत नै हामी भाइभा लिन सक्छौँ, जुन विद्यार्थीहरूलाई सिधै अगाडि बसेर प्रश्नहरू जुन सोध्ने गर्छ, सोध्ने कुरा चाहिँ हामी सिधै यो अनलाइन कन्फरेन्स टुल्सहरू युज गरेर, जुन अहिले जुम हामी युज गर्दैछौँ अथवा एमएस टिम युज गर्न सक्छौँ अथवा गुगल मिट युज गर्न सक्छौँ, यी सबै। अब जुम त अब पे गर्नुपर्छ क्यारे, एमएस टिम चाहिँ अर्गनाइजेसनले फ्रीली, अहिलेको एजुकेसनल अर्गनाइजेसनले फ्रीली नै माइक्रोसफ्ट 365 लिन सक्छ। त्यस्तै गुगल मिट पनि जी सुट फर एजुकेसन भन्ने छ, त्यो चाहिँ सिधै हामीले फ्रीमा नै लिन सक्छौँ। त्यसका केही शर्तहरू छन्, ती शर्तहरू फलो गऱ्यो भने चाहिँ जी सुट पनि हामीले एजुकेसनल इन्स्टिट्युसनले सजिलै लिन सक्छौँ र त्यहाँभित्रबाट हामी गुगल मिट युज गर्न सक्छौँ। अहिलेलाई त पेन्डेमिकको लागि भनेर गुगलले मिट चाहिँ फ्री नै गरेको छ, हामीले सिधै आफ्नो जिमेल अकाउन्टबाट पनि मिट सुरु गरेर हामी चलाउन सक्छौँ र यसरी हामी अनलाइन भाइभा लिएर पनि गर्न सक्छौँ। यो अनलाइन भाइभा लिने क्रममा ग्रुपमा पनि लिन सकिन्छ, किनभने यो टुल भनेको यस्तो हो कि हामी केही विद्यार्थीहरूलाई ग्रुपमा राखेर जसरी भाइभा लिने गर्छौँ त्यस्तै किसिमले चाहिँ ग्रुप भाइभा पनि लिन सक्छौँ। अर्को चाहिँ भनेको धेरै प्रविधि युज नगरिकन एक्जिस्टिङ रहिरहेको चिजलाई पनि हामीले युटिलाइज गर्न सक्छौँ। त्यो भनेको चाहिँ इमेलहरू युज गर्न सक्छौँ। अघि भने मैले क्वेसन इमेलबाट पठाउन सकिन्छ र विद्यार्थीहरूले एन्सर लेखेर त्यो इमेलबाटै उत्तर दिन सक्छन्। तर अब यसमा केही समस्याहरू डेफिनेटली छन्। ती समस्याहरू समाधान गर्ने विभिन्न उपायहरू पनि ननिस्किने होइन, प्रत्येक समस्याको एउटा न एउटा उपाय हुन्छ। यसमा अघि मैले भने जस्तै प्रत्येक विद्यार्थीलाई छुट्टा छुट्टै प्रश्न दिन सकिन्छ र त्यसमा टाइम लिमिट दिन सकिन्छ।
यति समयभित्रमा तिमीले उत्तर दिइसक्नुपर्छ भनेर टाइम लिमिट गर्न सकिन्छ। मैले भर्खरै सरहरूलाई एउटा जानकारी गराउँ, पूर्वाञ्चल विश्वविद्यालयले एउटा सूचना निकालेको थियो, मैले सूचना चाहिँ पढेको थिएँ। उसले चाहिँ इमेलबाट चाहिँ उत्तर दिने भन्ने किसिमको त्यस्तै किसिमको भाव मलाई ठ्याक्कै याद भएन, मैले पुरै A to Z चाहिँ पढिनँ, मैले हाइलाइट हेडिङ र सरस्वती हेर्दाखेरि चाहिँ मैले त्यसरी नै बुझेँ। त्यसरी चाहिँ परीक्षा दिने भनेर पूर्वाञ्चल विश्वविद्यालयले गरेको भन्ने देखियो। काठमाडौँ युनिभर्सिटीले चाहिँ अब्जेक्टिभ टाइपको टेस्ट बनाएर चाहिँ अनलाइनबाटै इभ्यालुएसन गरेको भन्ने चाहिँ सरहरूलाई थाहा जानकारी नै होला। काठमाडौँ युनिभर्सिटीले पनि इन्जिनियरिङमा भर्खरै यो अनलाइन मार्फत नै इभ्यालुएसन गरिसकेको छ। र यो इमेल विधिबाट नै हामीले चाहिँ युज गर्न सकिन्छ। इमेलमा अर्को एउटा पनि हामीसँग सुविधा छ, जस्तै फर्महरू बनाउन सकिन्छ, जस्तो पिडिएफ फर्महरू बनाएर त्यो पिडिएफ फर्म विद्यार्थीलाई पठाइदिने र त्यो फर्ममा ठ्याक्कै फिल्ड गर्ने ठाउँहरू हुन्छ, त्यो ठाउँमा उसले भर्छ र त्यही फर्मलाई फेरि पठाउँछ। सरहरूले यदि पासपोर्ट निकाल्नु भएको छ भने चाहिँ जुन हाम्रो पासपोर्टको फर्म छ त्यस्तै किसिमको चाहिँ हामीले पिडिएफ फर्म बनाएर उनीहरूलाई विद्यार्थीहरूलाई पठाउन सक्छौँ र उनीहरूले त्यो फर्म भरेर जसमा उत्तर भर्नुपर्ने हुन्छ त्यो उत्तर भरेर उसले चाहिँ रिटर्न ब्याक गर्न सक्छ। अब यसमा पनि अघि भने जस्तै चोरीलाई नियन्त्रण गर्नलाई, चिटिङलाई नियन्त्रण गर्नलाई हामीले ओपन बुक टेस्टमा जस्तै क्वेसनहरू दिन सकिन्छ। तर अब स्कुल लेभल र जुनियर क्लास विद्यार्थीहरूलाई त्यस्तो गर्न सकिँदैन, त्यो ओपन बुक जस्तो गाह्रो प्रश्नहरू दिन सकिँदैन, दिन मिल्दैन। त्यसैले त्यसको लागि चाहिँ हामीले टाइम लिमिट राखेर चाहिँ र प्रत्येक परीक्षार्थीलाई अथवा विद्यार्थीलाई छुट्टा छुट्टै प्रश्न सोधेर पनि हामी त्यो गर्न सक्छौँ। त्यस्तै गरी अब यो यसमा एउटा के समस्या छ भन्दाखेरि टाइपिङ गर्न सक्ने खुबी हुनु पर्यो विद्यार्थीहरूसँग। टाइपिङ गर्ने खुबी छ कि छैन, अब त्यो टाइपिङ गर्ने खुबी नभएको परिस्थितिमा चाहिँ विद्यार्थीहरूलाई हामी कापीमा लेखेर फोटो खिचेर अनि त्यसलाई अथवा स्क्यान गरेर चाहिँ पठाउन भनेर भन्न सक्छौँ। त्यसमा गुगल लेन्स अथवा अफिस लेन्स जस्तो चाहिँ टुलहरू छन् जसले चाहिँ फोटोलाई करेक्टली ओरिएन्ट गरेर चाहिँ फ्री टुलै हो यो, हाम्रो चाहिँ फोटोलाई हामीले पठाउन सकिन्छ। त्यसरी पनि हाम्रो इभ्यालुएसन गर्न सकिन्छ। यो चाहिँ अन्तिम विकल्प यदि हामीसँग बाँकी टुलहरू नभएमा अथवा हामीसँग फर्महरू नभएमा अथवा हामीले आफैले चाहिँ कुनै पनि सिस्टम विकास गर्न नसकेको खण्डमा त्यसरी गर्न सकिन्छ। त्यसैले अब मैले टुल्सहरू के के हुन सक्छन् त भन्ने कुरा थोरै बताएँ। अघि सरसरी एक्जामको प्रकारहरू भनिरहँदा मैले टुल्सहरूको बारेमा पनि अलिअलि छोटकरीमा भनेको थिएँ र म यहाँ एकै ठाउँमा समराइज गर्छु सबै टुल्सहरूलाई चाहिँ। There are various ways to evaluate students through online test. Moodle भनेको एउटा ओपन सोर्स प्लेटफर्म हो, easily available, readily available, you can download it, we can customize it, we can rewrite it, we can change how it operates. यो it's very popular platform. यो चाहिँ LMS system हो, लर्निङ म्यानेजमेन्ट सिस्टम। यो भित्रै धेरै कुराहरू छन्। हामी क्लासहरू क्रिएट गर्नेदेखि लिएर यसमा असाइनमेन्ट्सहरू क्रिएट गर्ने दिएर, असाइनमेन्ट पठाउनेदेखि लिएर, इभ्यालुएसन गर्नेदेखि लिएर अघि मैले विविध जुन विधिहरू भनेको थिएँ त्यो सबै चिज हाम्रो मुडलभित्र छ। यो ओपन सोर्स हो, स्कुलमा इम्प्लिमेन्ट गर्न सकिन्छ। हामीले यसलाई इन्स्टल गरेर चलाउन सकिन्छ, यसलाई डाउनलोड गरेर आफ्नै सर्भरमा राख्न सकिन्छ। त्यस्तै गुगल क्लासरुम युज गर्न सकिन्छ। यो पनि अर्को किसिमको LMS system हो, तर गुगल क्लासरुम युज गर्नको लागि चाहिँ हामीसँग जीसुट फर एजुकेसन भन्ने चाहिन्छ। यो चाहिँ सित्तैमा पाइन्छ, गुगलले पैसा लिँदैन, तर त्यसका केही शर्तहरू छन्। उसका शर्त पुरा गर्यो भने चाहिँ अर्गनाइजेसन कस्तो खाले हो, के गर्छ लगायतको उसले सोधेका प्रश्नहरू उसको जुन लिमिटभित्र रहेर, उसको रुलमा रहेर चाहिँ हामी जीसुट फर एजुकेसन लिन सक्छौँ। त्यस्तै गरी माइक्रोसफ्ट टिम्स युज गर्न सकिन्छ। यो चाहिँ टिम्स भनेको माइक्रोसफ्ट अफिस 365 को एउटा प्याकेज हो, त्यो भित्रको एउटा कम्पोनेन्ट हो। त्यसको लागि फेरि माइक्रोसफ्ट अफिस 365 पनि एजुकेसन संस्थाका लागि फ्रीमा छ। त्यसको A1 भन्ने प्याकेज छ, माइक्रोसफ्ट अफिस 365 A1 भन्ने। त्यसको A1, A3, A5 भन्ने छ। A3 र A5 को लागि थोरै सामान्य पैसा तिर्नुपर्छ। त्यो भित्र हामीले A1 package लिएर माइक्रोसफ्ट टिम्स युज गर्न सक्छौँ र त्यो भित्र धेरै कुराहरू छ, असाइनमेन्टहरू दिने, असाइनमेन्ट चेक गर्ने, अनि हामीले फर्महरू क्रिएट गर्ने, सेल्फ इभ्यालुएटिङ फर्म्सहरू राख्ने लगायतको टुल्सहरू पनि छ। अरू धेरै ओपन सोर्स टुलहरू छन्। अघि भर्खरै हाम्रो सरले, अघिल्लो पूर्ववक्ता सरले पनि क्विजको जुन कुरो गर्नुभएको थियो, त्यस्ता टुल्सहरू छन्। अनि यो ओपन सोर्स टुलहरूलाई हामीले डाउनलोड गरेर, ओपन सोर्स भनेकै त्यसको सोर्स कोड प्रोग्राम नै भिजिबल हुन्छ। त्यो प्रोग्राम हामी आफैले कस्टमाइज गरेर आफ्नो इच्छा अनुसारको आफ्नो अर्गनाइजेसन अनुसार कसरी टेलरिङ गर्न सकिन्छ, टेलर गरेर आफ्नो अनुसार चाहिँ बनाएर हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। अथवा हामी आफै पनि विकास गर्न सक्छौँ। अब हाम्रो IT कम्पनीहरूसँग सहकार्य गरेर, अब पक्कै पनि IT कम्पनीहरूले त्यसै त हामीलाई सित्तैमा त गरिदिँदैनन् काम, केही अब कन्ट्र्याक्ट गरेर उनीहरूसँगबाट हामी LMS system, यो लर्निङ म्यानेजमेन्ट सिस्टम बनायो हो यो है, यो चाहिँ विकास गरेर हामीले चाहिँ चलाउन सक्छौँ। अब केही फाइदाहरूमा जाउँ होइन। फाइदा भनेको यो अनलाइन इभ्यालुएसन भनेको आजका दिन यो पेन्डेमिकलाई मात्रै होइन कि यो पछिल्लो समयमा पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। र यसका केही फाइदाहरूमा चाहिँ अब सबै सरहरूलाई अहिले मैले भनेकै कुरालाई समराइज गरेर मात्रै हो, पहिले यो कुरा भइसकेको छ। यो फिजिकल प्रेजेन्स चाहिएन, फिजिकल प्रेजेन्स बिना नै यहाँ मैले प्रिफरेन्स लेखेको छु, सरी त्यो टाइपिङ मिस्टेक मेरो। फिजिकल प्रेजेन्स बिना नै हामी टेस्ट कन्डक्ट गर्न सक्छौँ। यो चाहिँ डिजिटल फर्ममा हुन्छ, त्यसैले पेपर हराउने, अघि जुन मैले भने कि पेपर लाने हराउने त्यो समस्या यसमा हुँदैन। अब यो टेस्ट सेन्टरमा पुग्ने अनि जाँचमा बस्ने लगायतको जुन काम छ त्यो पनि यसले चाहिँ इलिमिनेट गर्ने भयो। अर्को चाहिँ विद्यार्थीहरूलाई डिजिटल टेक्नोलोजीतिर, अब विद्यार्थी टिचरलाई डिजिटल टेक्नोलोजीमा चाहिँ अभिमुखीकरण गर्ने भयो यसले। त्यस्तै गरी यसले चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट बर्डन घटाउने भयो। जस्तै अघि भने यो विभिन्न चाहिँ प्रश्नपत्र छाप्ने लगायतको सेन्टरहरू बनाउने, गएर बस्ने अनि जाँच दिने, पेपर रिटर्न गर्ने लगायतको बर्डनहरू घट्ने भयो। त्यस्तै पेपरको खर्चदेखि लिएर धेरै हिसाबले यो कस्ट इफेक्टिभ पनि हुने भयो। अर्को हिसाबले इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुने भयो, यो पेपरहरूको कस्ट पनि घट्ने भयो। अब यो मार्किङहरू गर्नेदेखि लिएर ग्रेडिङ गर्ने, रिजल्टहरू दिने, यो एकदमै इफिसियन्ट विधि हो। अब यो प्लेगारिजमको कुरो चाहिँ हामीले अब स्कुल लेभलमा त गर्न नमिल्ला, अब तर यो कलेज लेभलमा चाहिँ हामी प्लेगारिजम टुल्सहरू युज गर्न सक्छौँ। किन डिजिटल इन्फर्मेसन हामीसँग भइसकेपछि चोरी गरेको अथवा कसैको कृति चोरी गरेको हो होइन भनेर, अथवा कसैको सँग मिल्यो कि मिलेन, उत्तर दुईटा विद्यार्थीले एउटै दिए कि दिएनन् भन्ने कुरो पनि हामी त्यो कम्पेरिजन गरेर डिजिटल कन्टेन्ट छ भने हामी त्यो गर्न सक्छौँ। अब यो जहाँबाट पनि विद्यार्थीले जान सक्ने, जाँच दिन सक्ने भयो होइन। कुनै कारणले विदेश गयो अथवा कुनै कारणले कहीँ गयो भने पनि उसले चाहिँ त्यो परीक्षामा चाहिँ ऊ बस्न सक्ने भयो। भलै अब त्यो कतिको प्रिपेरेसन भएको छ भन्ने कुरा अर्को पार्ट होला। अब यो अघि भनिहालेँ, यो त अब दोहोरिएकै जस्तो लाग्छ। अब यो डिजिटल स्मार्ट इभ्यालुएसन सिस्टममा चाहिँ हामीलाई इन्ट्रोड्युस गराउँछ यो। यसले गर्दाखेरि चाहिँ यो it's very secure, it's very cost effective and better reporting. यो रिपोर्टिङ भनेको चाहिँ सरहरूले अब पक्कै पनि बुझ्नुभयो होला, एकदम सेक्योर छ, एकदम कस्ट इफेक्टिभ छ। अनि रिपोर्टिङ भनेको अब यो क्लासभरिको रिपोर्ट निकाल्नु पऱ्यो, कतिजनाले कति पर्सेन्ट ल्याए, कतिजना कतिभन्दा तल आए, अथवा कतिजनाले विज्ञानमा कति ल्याए, कतिजनाले म्याथमा कति ल्याए, अथवा कुन विषय खराब छ, अथवा ओभरअल पर्फर्मेन्स कस्तो छ लगायतको हामी रिपोर्ट, डिजिटल रिपोर्टहरू निकाल्न सक्छौँ, किनभने यो त डिजिटल सिस्टम हो। अब सबै चिजको राम्रो नराम्रो पक्ष डेफिनेटली हुन्छ। अब तर यो राम्रो नराम्रो डिसएडभान्टेज छ भन्दैमा अनलाइन इभ्यालुएसनै खतम भनेर भन्ने पार्ट पनि त्यो पक्षमा पनि म छैन। सबैको नराम्रो पक्ष डेफिनेटली हुन्छ, तर यसको मतलब यो होइन कि यी नराम्रा पक्षले गर्दा डिजिटल इभ्यालुएसन चाहिँ बन्द गर्नुपर्छ भन्ने पनि त्यो तर्क होइन। केही छन्, जस्तै अब तपाईँहरूलाई सानो म उदाहरणै दिन्छु। यो अनलाइन ब्याङ्किङ भनेको फ्रड हुने, सबभन्दा चोरी हुने, बदमासी हुने ठाउँ हो भन्ने सबैलाई थाहा छ, र पनि सहजताको लागि हामी अनलाइनमा जानै पर्ने हुन्छ। त्यसको समाधानहरू पनि छन्, सेक्युरिटी मेजरहरू चाहिँ हामी थपेर त्यसलाई चाहिँ हामी बेटर बनाउँदै चाहिँ गइराखेका छौँ। र अहिले पनि अब millions of transactions are done in the online banking system. अब यसको केही डिसएडभान्टेजेसहरूमा चाहिँ अब त्यस्तो ठुलो डिसएडभान्टेज होइन, यो भन्नै पर्ने भए हुनाले भनेको मात्रै हो मैले। अब प्रसङ्गवश सबै कुराको नराम्रो पक्ष पनि हुन्छ भन्ने हिसाबले मात्रै मैले यहाँ अलिकति उल्लेख गर्न मात्रै खोजेको हो। सबै विद्यार्थीहरूले अनलाइन एक्जाम एटेन्ड गर्न सक्दैनन्। भोलिका दिनमा सायद इन्फ्रास्ट्रक्चर हाम्रो बलियो होला, हाम्रो पनि देशमा युएस युरोपमा जस्तै इन्टरनेटको राम्रो चाहिँ इन्फ्रास्ट्रक्चर बन्ला, अनि त्यसपछि यो आफैमा कुनै पनि समस्या हुँदै होइन। सबैले अनलाइनमा नजान सक्छन्, सबैको रिलायबल इन्टरनेट नहुन सक्छ। यो विषय मैले अघि भनिहालेँ कि भोलिका दिनमा tomorrow we will have Reliable internet infrastructure, then that will not be any problem. अनि students cannot be seen and their behavior cannot be control. अब विद्यार्थी के गर्दैछ, जाँच दिँदैछ कि छैन अथवा यत्तिकै बसेको छ कि भन्ने कुरो चाहिँ हामीले अब कन्ट्रोल गर्न गाह्रो हुन्छ यसमा। जस्तो test environment cannot be control, cheating and copying cannot be prevented. अब यो यसमा त्यही त यो सिधै गर्न सकिन्न, अघि पनि भर्खर मैले सल्युसनको बारेमा भनि पनि सकेँ। हामी यो प्रिभेन्ट गर्ने अरू विधिहरू पनि छन्, नभएका होइनन्। त्यसैले साथीहरू बिचमा चाहिँ चोरी हुनसक्छ भन्ने एउटा पोइन्ट मात्रै हामीले उल्लेख गरेको। अब जुनियर स्कुलको एकदम प्राइमेरी स्कुलको विद्यार्थीहरूलाई यो कतिको जायज छ, यसमा अघि भनिहालेँ मैले, केही अब रमाइला किसिमका गेम टाइपका गेम, अघि जुन ड्र्यागन ड्रप जस्तो अथवा गेम जस्तो इभ्यालुएसन सिस्टमहरू बनायो भने चाहिँ सायद जुनियर विद्यार्थीहरूलाई सहज होला। तर सजिलै हामीले साधारण कन्भेन्सनल टाइपले हामीले यो अनलाइन इभ्यालुएसन जुनियर विद्यार्थीहरूलाई गऱ्यौँ भने चाहिँ त्यो चाहिँ त्यति राम्रो नहोला, किनभने उनीहरूले सिन्सियरली उत्तर नदिन सक्छन् अथवा उनीहरू डिजिटल टेक्नोलोजीसँग त्यति फ्रेन्डली नहुन सक्छन् अथवा सिक्दै गरेको क्रममा हुन सक्छन्। अर्को इन्टरनेटको रिलायबिलिटीको कुरो त अघि मैले भनिहालेँ, मेनली अघि माथि नै भनिसकेँ। तर अब यो यसमा दुइटै पार्ट छ, त्यो स्टुडेन्टको रिलायबिलिटीको कुरो त्यहाँ पहिला मेन्सन गरेको हो मैले, अब तल चाहिँ हाम्रो आफ्नै पनि रिलायबिलिटीको पार्ट आउँछ होइन। हाम्रो त्यहाँ चाहिँ त्यो सिस्टम चाहिँ होस्ट गरिएको छ अथवा आफैले बनाएको सिस्टम हो भने चाहिँ हाम्रो सर्भरहरूको कन्डिसन के छ त्यो पनि हाम्रो विषय हुन्छ। तर अब गुगल फर्महरू जस्तो हो भने चाहिँ हामीलाई रिलायबिलिटीको त्यति साह्रै इस्यु नहोला, तर आफैले पनि एलएमएस हो अथवा मैले नै होस्ट गरेको मुडल सिस्टम हो भने चाहिँ त्यो एउटा मेजर इस्यु हुनसक्छ। अब यसमा चाहिँ टिचरहरूलाई ट्रेनिङ गर्नु पर्यो, रिओरिएन्ट गर्नु पर्यो। त्यसैले अब त्यो ट्रेनिङ गर्ने अनि उनीहरूलाई अभिमुखीकरण गर्ने अर्को एउटा विषय डेफिनेटली रहन्छ, किनभने हामी कन्भेन्सनल एक्जामिनेसन सिस्टममा बसिराखेका छौँ। अब मैले देखेको, जानेको र मसँग सम्बन्धित अथवा मेरो नलेजले भ्याएसम्मको चाहिँ अनलाइन इभ्यालुएसन कसरी गर्न सकिन्छ भन्ने यी विषयहरू हुन् होइन। यसभन्दा बढी अरू केही सरहरूसँग जिज्ञासा भए अथवा मैले केही भन्न सक्ने केही विषयवस्तु भए हामीले छलफल गर्न सकिन्छ। हुन त हामी पार्टिसिपेन्ट धेरै सङ्ख्यामा छौँ क्यारे, सबैको उत्तरहरू दिन त म सक्छु सक्दिनँ थाहा छैन। हामी अहिले 400 प्लस पार्टिसिपेन्टहरू अहिले छौँ, सबै उत्तरहरू दिन सक्छु। म चाहिँ यति भन्दै म मेरो चाहिँ प्रेजेन्टेसन चाहिँ यहीँ अन्त्य गर्दछु। धन्यवाद।